अबको पालो एभिन्युज एट स्पोर्ट्स। केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल खेल सोमबार हुँदैछ। उपाधिका लागि दशरथ रङ्गशाला त्रिपुरेश्वरमा त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लब बेलुका 6 बजे प्रतिस्पर्धा गर्न लागेका हुन्।
राष्ट्रिय युवा सङ्घ नेपालद्वारा आगामीमा सफल तेस्रो पटक फाइनलमा आन्दोलनमा आफूलाई श्रेष्ठ साबित गर्दै आइरहेको
फाइनल खेलअघि आयोजित पत्रकार सम्मेलनमा दुवै टोलीले उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। आयोजक केपीएफसीलाई हराउँदै मच्छिन्द्र फाइनलमा पुगेको हो।
के छ त, हामीले चाहिँ यो एक वर्ष जति चाहिँ जुन तयारी गरेको चाहिँ त्यो चाहिँ अब हामीले चाहिँ रिजल्ट दिने बेला भएको छ।
अर्को
त्यसले गर्दाखेरि यो एक वर्षको टाइमसम्म चाहिँ हामीले रिजल्टको लागि भन्दा नि टिम बिल्डिङतिर चाहिँ टाइम दिइरहेको थियौँ र अब त्यो टिमले चाहिँ रिजल्ट दिने बेला आएको छ, हामी रिजल्ट दिँदै जानेछौँ।
पर्सनल पर्फर्मेन्स भन्दा नि मेन चाहिँ यो टिमवर्कले गर्दाखेरि यो पोसिबल भएको हो। जुन तरिकाले मेरो गेम देख्नु भएको छ त्यो चाहिँ हाम्रो टिमको bonding, team chemistry, teamwork त्यो राम्रो देखेर नै मेरो गेम राम्रो देखिया हो। यसमा चाहिँ म उत्कृष्ट भएर होइन कि टिम उत्कृष्ट भएर चाहिँ म त्यो उत्कृष्ट देखिन पुगे हो र मेरो रोल नै टिममा त्यो अनुसारले म फरवर्ड लाइनमा छु।
प्लेयरलाई चाहिँ हामीले कसरी परिचालन गर्ने भन्ने नै हाम्रो स्ट्राटेजी थियो र त्यो पनि हामीसँग धेरै अलिक स्क्वाडमा पनि धेरै प्लेयरहरू छ र अब त्यो कुराहरूलाई चाहिँ हामी कसरी राम्रो बनाउने, अहिले हामी लयमा नै छौँ अनि मिडफिल्ड हाम्रो जुन प्रब्लम थियो त्यसलाई हामीले स्ट्रङ बनाएर चाहिँ हामीले चाहिँ स्कोरहरू चाहिँ चाँडो निकाल्न सकेका छौँ।
आयोजक केपीएफसीलाई हराउँदै मच्छिन्द्र फाइनलमा पुगेको हो। अर्को खेलमा सङ्कटा क्लबलाई हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
केपी ओली
प्रतियोगितामा भाग लिन विश्वकप विजेता इटालियन गोलकिपर जियालुजी बुफोन समेत आजै नेपाल आएका छन्।
राष्ट्रिय युवा सङ्घ नेपालद्वारा आगामीमा सफल तेस्रो पटक फाइनलमा।